हुँदैन।
रेखा थापाले जे गर्दै हुनुहुन्छ, उहाँ अमेरिका जानुभयो, उहाँले बच्चा पाउने उहाँको राइट्स होइन।
मानवीयता पनि
यसमा यसलाई ट्रोल गर्नुपर्ने मिडियाबाजी भयो नि त, उहाँलाई व्यापक रूपमा आलोचना भयो।
त्यो त अधिकार हो नि, होइन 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 टोल होइन होइन यो नगर्नुहोस्, होइन मैले भने यो गर्दै गर्नु हुँदैन।
हेर्नुहोस्। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री प्रभावशाली नेता कुन्ती शाहीसँग आज हामी संवाद गर्दैछौँ। विशेषतः अहिलेको हट इस्युको रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विभिन्न विचारहरूको सङ्घर्ष चलिरहेको देखिन्छ। खास गरी कोशीमा सभामुखको विषय लगायतको विषय, पार्टीको अध्यक्ष र अनुशासन समितिको बीचको टकराव, त्यसपछि गएर पार्टी सभापति र उपाध्यक्षको बीचको टकराव, खास गरी रविन्द्र मिश्र र पार्टी अध्यक्ष राजेन्द्र लिङदेन बीचमा चाहिँ यतिखेर वार चलिरहेको छ। खास गरी यो एकले अर्कालाई पटाक्षेप गर्ने गरी। अर्कोतिर पार्टीकै नेत्री मानिएको रेखा थापा र राजेन्द्र लिङदेन पार्टी अध्यक्षको बीचमा अहिले जुवारी चलिरहेको छ सोसल मिडियामा। सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले आसन्न फागुनको 7 गतेपछि देशव्यापी रूपमा हिन्दू राष्ट्र र सङ्घीयताको विरोध गर्दै यो देशमा एउटा सशक्त आन्दोलन गर्ने तयारी या भनौँ उसको आन्दोलनको चाहिँ कार्यक्रम रहेको छ। यी विषयवस्तुसँगै विशेषतः राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा कन्जर्भेटिभ, एउटा ट्रेडिसनल धार बोकेको पार्टी मानिन्छ, जसलाई अहिले पनि नेपाली राजनीतिको एउटा धेरैले पञ्चायती पार्टी, पञ्चहरूको पार्टी, अधिकांशले अलिकति ठाडै बोल्यो भने मण्डलीहरूको पार्टी। विशेषतः पूर्व राजा ज्ञानेन्द्र शाह अहिले देशको विभिन्न कुना कन्दरामा नागरिक अभिनन्दनमा सवारी भइरहनु भएको छ। यो परिस्थितिमा हिजो मात्रै उहाँ तराई मधेसको केन्द्र मानिने वीरगञ्ज पुग्नुभयो र वीरगञ्जबाट उहाँले शङ्खघोष गर्दै एउटा घोषणा गर्नुभयो, जुन दरबार हत्याकाण्डको आरोप आफ्नो परिवार र आफ्नो नाम जसरी बदनाम गरियो, दलहरूले अनाहकमा चाहिँ यो घातक प्रहार गरे र बदनाम गरेको उहाँको आरोप छ। त्यसो हो भने दरबार हत्याकाण्ड कसले गर्यो, यो विषय फेरि एकपटक चर्चाको विषय बनिरहँदा नेपालमा राजा फर्किने सम्भावना र यी यावत विषयमा गणतन्त्रवादी नेताहरूले लगाउने आरोप कति सत्य, आज यिनै विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। म राप्रपाको महामन्त्री कुन्ती शाहीजीलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ महामन्त्रीजी।
हस्, धन्यवाद नवराजजी, एकदम आराम छु।
आराम हुनुहुन्छ है? तपाईँ प्रत्यक्ष निर्वाचित हुनुभयो, पार्टीमा एउटा सशक्त तपाईँ अहिले पनि लिडरकै रूपमा हुनुहुन्छ। तपाईँले बोलेको लगभग लगभग धेरै विचारलाई आधिकारिक मान्नेछौँ आजको कार्यक्रममा हामी। सम्भवतः कैयौँ तपाईँका आफ्ना व्यक्तिगत विचार पनि हुनेछन्।
हो हो
सुरुवात गरौँ खास गरी पार्टीमा अहिले चलिरहेको केही विषय जसले मतान्तर जस्तो देखिन्छ, मत भिन्नता जस्तो देखिन्छ, अलिअलि पार्टीभित्र एउटा सङ्घर्ष जस्तो देखिएको छ आफ्ना किसिमले। म यो सुरुवात गर्न चाहन्छु, केही दिन पहिले तपाईँको पार्टीका त्यहाँको चाहिँ एकजना नेता जब उहाँले प्रदेशको सभामुखमा आफ्नो उम्मेदवारी दिनुभयो, त्यसपछि पार्टीभित्र एक किसिमको तरङ्ग पैदा भयो। तपाईँको पार्टी अध्यक्ष विदेशमा हुनुहुन्थ्यो, तर त्यहाँ तपाईँको पार्टीको सल्लाह बमोजिम अनुशासन आयोगको सहयोग बिना निर्देशन समिति जसलाई भनिन्छ तपाईँहरूले, त्यो निर्देशन समितिको चाहिँ अनुमति बिना यो निर्देशन नभइकनै, पार्टीमा छलफल नै नभइकन त्यहाँ सभामुख खाने कुरा भयो, अर्थात् सभामुख चाहिँ भाग खोजियो, यो गलत भयो, फिर्ता गर, फिर्ता हुनुपर्छ भन्ने निर्देशन समितिले चाहिँ निर्देशन गर्यो।
हो, निर्देश समिति हो हो।
तपाईँहरूले त्यो विषयलाई पनि पार्टीभित्र बहस गर्नुपर्थ्यो, त्यो भएन। उहाँहरूले त्यसलाई चाहिँ सोसल मिडियामा आउनुभयो, मैसँग प्रकाश चन्द्र लोहनीले पनि भन्नुभयो यो भएन भने पार्टी दुर्घटनामा जान्छ। कोशीको त्यो विषय के थियो म्याडम? त्यो पार्टीको सल्लाह बमोजिम हो, ठिक हो या गलत हो, या अनुशासन जुन चाहिँ निर्देशन समितिले निर्देशन गर्ने कुरा कति सत्य हो? यहाँबाट सुरु गरौँ प्लिज।
हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी आफै एउटा विधानबाट चलेको हुन्छ होइन। जब महाधिवेशनपछि विधान भनेको महाधिवेशन प्रतिनिधिहरूले त्यो विधानलाई पारित गरेको हुन्छ। त्यो विधानले पारित गरे अनुरूपै सबै पदहरू क्रिएट भएको हुन्छ, सबै संरचनाहरू बनेका हुन्छन्। त्यो संरचनाहरूको काम कर्तव्य र अधिकार त्यो बेला नै तोकिएको हुन्छ। जुन कोशीको कुरा गर्नुभयो, अहिले पार्टीले आन्दोलन घोषणा गरिसकेको अवस्था र कोशीमा सभामुखमा साथीहरू कोशीकै निर्णयबाट, फेरि पार्टीको निर्णय होइन कि उहाँहरूको संसदीय दलको निर्णयबाट उहाँहरू जाने भन्ने कुरा हामीले त्यो दिन मात्रै थाहा पायौँ। अध्यक्षज्यू विदेश जानुभएको थियो। त्यो अध्यक्षज्यू विदेश जानुभन्दा अगाडि हाम्रो पदाधिकारी बैठक बसेको थियो। पदाधिकारी बैठकमा लगभग लगभग 100% भनौँ, किनभने अध्यक्षको पनि सहमति के भयो भने सबै साथीहरूले कोशीमा नजाने, किनभने त्यो किसिमको राजनीतिक चलखेल भइरहेको अवस्था थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सभामुखमा जान्छ भने हल्ला चलाइएको अवस्था थियो, होइन, खोज्यो भन्ने पनि थियो, होइन,
भाग खोज्यो भन्ने भयो, त्यति मात्र हो र भने केन्द्रको संसदीय समितिमा समेत भाग गर्यो, दीपक सिंहलाई लग्यो भन्ने भयो पूर्वाधार समितिमा।
हो होइन होइन त्यो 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 अहिले धेरै कुराहरू आक्षेप लगाइरहेको जनताहरूमा बहस चलिरहेको थियो।
हो।
बहस चल्दा चल्दै अध्यक्ष जानुभन्दा अगाडि त त्यो कुराको निक्यो गर्नुपर्छ भन्ने हामीले ठान्यौँ र पदाधिकारी बैठकले यो बेला पार्टीले घोषणा गरिसकेको आन्दोलन घोषणा गरिसकेको छ र आन्दोलन घोषणा गरिसकेपछि त्यहाँ जानु हुँदैन भनेर सबैको सहमति, स्वयं अध्यक्षज्यूले पनि जानु ल ठिक छ सबै साथीहरूको त्यही छ भने नजाने, लिखित नगरौँ, नजाने अब भनेर त्यो दिनको बैठक त्यसरी टुङ्गिएको थियो, होइन। निर्णय भएन, तर मौखिक सहमति भएपछि त एउटा बैठकको प्रक्रियामा अध्यक्षले नै भनिसकेपछि त्यो कुरा हो भन्ने लाग्यो सबैलाई। त्यसलाई त निर्णयकै रूपमा, किनभने कति कुराहरू राजनीतिमा नैतिकता बिनाका निर्णयहरू पनि कहिलेकाहीँ कार्यान्वयन गर्दा नकारात्मक असर पर्छ नै, कहिले निर्णय नलेख्दा पनि नैतिकता भयो भने त्यसले सकारात्मक परिणाम ल्याउँछ। दुर्भाग्यवश अब अध्यक्षज्यू बाहिर भयो हुनुभयो, त्यसपछि कोशीमा जाने कुरा साथीहरू आफ्नो आफ्नो हो उहाँहरूको आफ्नो निर्णयबाट जानुभएको, पार्टीको होइन सहमति, होइन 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 त्यो होइन होइन अलिकति यसमा चाहिँ व्याख्या गरिदिनुहोस् मलाई, किनभने विधानका कुराहरू पनि छन्, होइन।
अमर विष्टजी त्यहाँ चाहिँ सभामुख हुनुभयो। ए त्यसमा पार्टीको सहमति होइन, तर त्यसको बचाउ त सभापतिले गर्नुभयो नि त, अध्यक्षले गर्नुभयो नि त अहिले। Please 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 please. हो
बाहिर एकदम यसले चाहिँ वाद विवाद ल्याएको छ, कार्यकर्ताहरूमा एक किसिमको कस्तो भने कन्फ्युजन क्रिएट गरेको छ, पब्लिकमा नि कन्फ्युजन क्रिएट गरेको छ।
हो,
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको दुई चरित्रको पार्टी हो भन्ने कुरा आक्षेप लागेको छ।
यस।
त्यसैले म महामन्त्री भएको हैसियतले यो कुरालाई चाहिँ प्रष्टाउनुपर्छ जनताको माझमा, कार्यकर्ता मात्र होइन जनतालाई पनि, किनभने हामी त राजनीतिक दल भनेको जनतासँग पनि के अरे हाम्रो नैतिकताको प्रश्नहरू जन्मेपछि हामीले चाहिँ जवाफ दिनुपर्छ, होइन। त्यो कारणले गर्दा को व्यक्ति गयो गएन, कसको पक्ष विपक्ष भन्ने विषय नै होइन यहाँ। नजाने भनेपछि नजाने, एउटा निकायले जाने भनेर गरिसकेपछि त्यो कुरा थाहा पाए, त्यो कुरा जाने भन्ने कुरा पनि थाहा थिएन, हल्ला चलाइएको थियो, निर्णय पनि आइसकेको थिएन, अध्यक्षज्यू पनि हुनुहुन्थेन।
गएको कुरा पनि थाहा भएन।
त्यसपछि बैठक कसले बस्ने त, कसले बोलाउने भनेपछि निर्देशन समितिको बैठक बस्यो। निर्देशन समितिले कुरा के आएको छ भने निर्देशन दिन पाइँदैन भन्ने छ। हो, विधानमा निर्देशन दिन पाइँदैन, तर सिफारिस गर्न पाउँछ कि निर्णय गर्न पनि पाउँछ, सिफारिस गर्न पनि पाउँछ।
हो,
त्यो एउटा वैधानिक समिति हो, निर्देशन समिति आफैमा वैधानिक समिति हो।
तर तपाईँको अध्यक्षले के भन्नुभयो भने मैले नियुक्ति गरेको हो नि, उहाँलाई मैले बनाएको होइन भनेर भन्नुभएको छैन उहाँले।
एकैछिन होइन, अध्यक्षले के भन्नुभयो होइन,
प्रकाश चन्द्र लोहनीलाई मैले बनाएको, मेरो पत्र मैले शपथ गराएको, अनि उहाँले ठुलो कुरा गरे, मलाई निर्देशन दिने।
यस होइन, मैले अध्यक्षज्यूको कुरा र के अरे पूर्व अध्यक्षज्यूको कुरा यहाँ र निर्देश समितिको अध्यक्षज्यूको कुरा गरिरहेको छैन, मैले पार्टीको कुरा गर्दैछु। त्यसैले वैधानिक निकाय नै हो निर्देशन समिति र त्यो समिति निर्णय गर्न पाउँछ। निर्णय गरेर उसले सिफारिस गर्ने, नीति निर्माण गर्ने कुराहरू त सिफारिस गर्छ भनेपछि वैधानिक निकाय भनेको के हो भने उच्च केन्द्रीय कार्य समितिको हो, त्यसपछि भनेको कार्य सम्पादन समिति, कार्य सम्पादन समितिबाट अनुमोदन भोलि गरेका निर्णयहरू केन्द्रीय कार्य समितिले गर्ने हो। भनेपछि त्यहाँ चाहिँ कोशीमा जानु हुँदैन भन्ने पूर्ण रूपले त्यो बेला बसेको निर्देशक समिति पूर्ण बैठकले जानु हुँदैन भनेर एकमत भएर निर्णय गरेकै हो।
एकमत भएको थियो
त्यो पार्टी हितका लागि गरेको। हामी दुई चरित्र छैनौँ है। राष्ट्रिय प्रजातन्त्र पार्टी कोशीमा गएको निर्णयको पक्षमा छैन भन्ने हो के, हामी त्यहाँ जानु हुँदैन भन्ने नै राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्णय हो। भनेपछि अब यो विवाद गरिराख्नुभन्दा विवादको निराकरण कहाँ गर्ने हो, समाधान कहाँ हो भन्दा वैधानिक तहहरूमा हो।
केन्द्रीय समितिमा भयो,
वैधानिक तह भनेको के हो भने केन्द्रीय कार्य समिति हो या अहिले त्यो ठुलो समिति भएको हुनाले त्यसको अधिकार कहाँ हो भन्दा कार्य सम्पादन समिति हो।
समितिको पदाधिकारी हो।
कार्य सम्पादन समितिको बैठक बोलाएर अध्यक्षज्यूले त्यहाँ टुङ्गो लगाइदियो भने पार्टीको धारणा के हो भन्ने आउँछ।
प्रष्ट रूपमा आउँछ।
तर मिडियामा वाद विवाद सुरु भएको छ,
यस्तो किसिमको वाद विवाद मिडियामा आएर गर्नु हुँदैन। जो कोहीले अझै विशेष रूपमा सर्वोच्च पद, पार्टीको सर्वोच्च पदमा बसिरहेको व्यक्तिहरूले पार्टी कार्यकर्ताहरू या जनतामा विचारका विषयमा कन्फ्युजन ल्याउनु हुँदैन। यो विवादहरू रोकिनुपर्छ। मैले अहिले भने हुन्छ, विवादहरू हुन्छ पार्टी, हेर्नुहोस् फरक विचार किन एकछिनलाई मान्नु न, एउटै परिवारबाट एउटै बाबुआमाबाट एउटै आमाको कोखबाट जन्मिएका छोराछोरीहरूका बिचमा त फरक विचार आउँछ भने विभिन्न पृष्ठभूमि र एउटा कुरा भने हामी त एउटा विचारबाट गाइडेड छौँ नि त।
विवाद हुन्छ, समाधान पनि खोज्नुपर्छ।
हामी त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिले यो देशमा भएका पार्टीभन्दा भिन्न फरक पार्टी हो। संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र मान्ने पार्टी हो, होइन? सङ्घीयताको विरोध गरेर स्थानीय स्वायत्त शासन हुनुपर्छ भन्ने पार्टी हो। गणतन्त्रको विरुद्धमा हामीले अघि संवैधानिक राजसंस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्ने पार्टी हो। भनेपछि धर्मनिरपेक्षताको विरुद्धमा सनातन हिन्दू अधिराज्य चाहिन्छ भन्ने पार्टी हो। भनेपछि त्यो विचारलाई बल पुर्याउने निर्णय त तत्त तहले गर्ने होला नि त वैधानिक निर्णयहरू त, होइन?
तर अध्यक्ष त पेलेर जानुभयो नि त, अहिले पेलेर जानुभयो नि त, तपाईँहरूको के लाग्यो?
होइन होइन
तपाईँहरू बहुमतमा हुनुहुन्छ तर पनि केही गर्न सक्नुभयो त?
होइन, अध्यक्षको एउटा भोइस तपाईँले अध्यक्षको इन्टरभ्यूमा हेर्नु भएको छ हो, मैले पदाधिकारी बैठकमा मैले पनि जानु हुँदैन भनेको छु भन्नुभएको छ। मात्र के हो भने निर्देशन समितिका कुरामा अब अध्यक्षले किन बोल्नुभयो किन बोल्नु भएन, मैले यहाँ बहसको विषय बनाउन चाहन्न। भोलि हाम्रो कार्य सम्पादन समितिको बैठक बस्यो भने त्यहाँ आफ्ना विचारहरू राखौँला। अहिले यो बहसको विषय चाहिँ म बनाउन चाहन्न। मैले प्रस्टाएँ, वैधानिक कुराहरू मैले प्रस्टाएँ, त्यसैले
भने कोशीमा सभामुख खाने कुरा गलत थियो, हो गलत थियो, यसको पक्षमा कुन्ती शाही छैन।
एकदम गलत थियो यो बेला छैन।
पार्टी सभापतिले अहिले त्यहाँको कोशी प्रदेशले गरेको निर्णयको बचाउ गर्नुको पछाडि कारण के हो त?
यो मेरो
के रहेछ कारण, के बुझ्नुभयो तपाईँले?
होइन बचाउ होइन अध्यक्षले नि बचाउ गरेको मैले देखिरहेको अवस्था छैन, होइन। तर पनि यसको निराकरण गर्ने भनेको वैधानिक तहबाटै हो, बैठकबाट नै यसको चाहिँ बहुमत। भोलि ठिक छ त, कार्य सम्पादन समितिमा बहुमतले जे निर्णय गर्छ त्यो निर्णय कुन्ती शाहीले मैले कोशीमा गएको गलत हो भन्दैमा बहुमतले ठिक हो भन्यो भने त भोलि मैले नोट मेरो विचार त्यहाँ लेखेर होइन यो कारण ठिक होइन भन्ने कुरा लेखेर स्वीकार्न सक्छु नि त।
त्यसो हो भने उहाँहरूले के भन्नुहुन्छ, जो अहिलेको उहाँहरूको लाइन छ, उहाँहरूले मैसँग के भन्नुभएको छ भने यदि त्यसो हो भने बागमतीको पनि सभामुख बोलाउँ, लुम्बिनीको पनि उपसभामुखलाई बोलाउँ, यदि त्यति नै दम छ भने यी सबै जति तपाईँहरूले जित्नु भएको छ करिब 44 जना होइन त, 44 जनालाई नै फिर्ता गराउँ त, राजीनामा, सामूहिक राजीनामा गराउन त, किन चाहिँ उम्मेदवार बनाएको, किन अस्ति राष्ट्रिय सभामा उम्मेदवार बनाएको, यसको विरोध किन गर्नुहुन्न भनेर तपाईँहरूलाई सोध्छन् क्या उहाँहरूले, के हो?
यस्तो यस्तो हो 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 होइन होइन, उहाँहरूले भन्दा पनि यो दमको कुरा होइन, यो हटको कुरा होइन, यो सिद्धान्तको कुरा हो, होइन?
तर हट चल्यो है म्याडम, त्यहाँ
हो, चलिरहेछ, हट चलिरहेछ, छोड्नुपर्छ। हटको राजनीति कहिले पनि सफल भएको देखिया छैन। त्यसले चाहिँ नकारात्मक परिणाम ल्याएको छ। हामी त झन् यस्तो असजिलो असहज परिस्थितिमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले मैले भने नि, अहिले यो संविधान मान्दैन भन्न पाइँदैन, तर यो संविधानमा भएको मूलभूत सिद्धान्तलाई हामी स्वीकारेका छैनौँ, मान्दैनौँ त, होइन, भनिरहेछौँ त।
खुल्लम भनिरहनु भएको छ, खुल्लम खुल्ला भनिरहनु भएको छ।
यसको विरुद्धमा लड्नु छ भनेपछि हाम्रो भित्र भएका वैचारिक बहसहरूलाई, आफ्ना फरक विचारहरूलाई त्यहाँभित्रै टुङ्गाउने हाम्रो वैधानिक होइन, हार र जितको, हार जित प्रतिष्ठा हटको लडाइँ लड्नु हुँदैन।
हार र जितको इगो भएको छ अहिले, हेर्नुहोस् त्यहाँ प्रतिष्ठाको लडाइँ चलिरहेको छ।
हामी अहिले आफू मात्र होइन, हामी जस्तै समान विचार बोक्ने पार्टीहरू, समान विचार बोक्ने सङ्घ संस्थाहरू, हामीलाई हाम्रो यो विचार स्वीकार्ने व्यक्तिहरू, होइन, शुभेच्छुकहरूलाई त एक ठाउँमा ल्याएर आन्दोलन गरेर यो राज्य सत्ता फाल्नु पर्ने अवस्था छ भनेपछि हामी यो सानो यस्तोमा चाहिँ अल्झिनु हुँदैन।
तपाईँहरूको पार्टीभित्र अन्तर्विरोध अहिले व्यापक रूपमा चल्यो, त्यो मुद्दा कसरी उठान हुन्छ भने म्याडम तपाईँहरूले या भनौँ यो गरियो गर्नु ठिक थिएन भनिसक्नुभयो।
हामी प्रष्ट भएर जानुपर्छ, प्रष्ट भएर जान्छौँ हामी। हेर्नुहोस् फेरि, हो
त्यसपछि एउटा निर्देशन समिति जो डाक्टर प्रकाश चन्द्र लोहनी त्यसको अध्यक्ष हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँले त्यो निर्देशनको एउटा पत्र दिनुभयो जुन छ्यापछ्याप्ती मिडियामा पनि आयो, पठाइयो पनि।
हो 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 हो
त्यसको प्रचार या त्यसको डिफेन्सिभ या त्यसलाई चाहिँ बाहिर ल्याउन तपाईँहरू नेताहरू सबैको हात रह्यो, तर त्यसलाई अहिले कार्यान्वयन भएन, त्यो लतारियो, त्यसको मतलब गरिएन। ठिक कि गलत त? त्यसो भए निर्देशन समितिको औचित्य के हो मलाई बताउनुहोस् न, बताइदिनुहोस्।
होइन नि, मैले अघि पनि मैले भने निर्देशन समितिले आफ्नो अधिकार क्षेत्रभित्र बसेर एउटा नीति निर्माण गर्ने हुन्छ भनेपछि एउटा सरकारमा जाने या नजाने, अन्य संवैधानिक निकायहरूमा अन्य राजनीतिक नियुक्तिहरू खाने या नखाने भन्ने कुरामा सिफारिस गर्न सक्छ के? सिफारिस गर्न सक्छ हो नि।
यो वैधानिक बढी हो
ल, एउटा कुरा अघि मैले सुरुमै होइन, सुरुमै मैले के भने विधान वैधानिकता हो कि होइन?
कि त्यो चाहिँ एउटा त्यही त
विधान पारित कसले गर्यो? महाधिवेशन प्रतिनिधिले, महाधिवेशनले गर्यो भनौँ न।
महाधिवेशन प्रतिनिधि।
महाधिवेशनले विधान पारित गरिसकेपछि त्यही विधानले बनाएको अध्यक्ष लगायतको के हो त? तल्लो तहको जिल्लाको अध्यक्ष या केन्द्रीय अध्यक्ष, जिल्लाको इकाइको अध्यक्ष या माथि केन्द्रीय अध्यक्ष या म महामन्त्री या उपाध्यक्ष या अन्य केन्द्रीय सदस्यहरू कसले तय गर्यो त? त्यो अधिवेशनले विधान मार्फत गर्यो लिखित रूपमा। लिखित रूपमा गरेको विधानभित्र भएका संरचनाहरू वैधानिक हुन् कि त्यो अवैधानिक भन्न मिल्दैन।
तर उसको भ्यालुलाई माइनस गरेको देख्नुहुन्छ हुँदैन?
संरचनाहरू होइन,
त्यत्रो निर्देशन जारी गरेपछि त्यसलाई लतारियो। मैले भन्न खोजेको भने कार्यान्वयन किन भएन त म्याडम?
यस्तो यस्तो म होइन म आउँदैछु त्यो पोइन्ट, म पोइन्टमा आउँदैछु।
किन भएन?
कार्य सुन्नु न, त्यसै होइन
किन वास्ता गरिएन? त्यसो भए औचित्य छैन डाक्टर प्रकाश चन्द्र लोहनी या अनुशासन समिति या यो निर्देशन समितिको?
होइन होइन एउटा कुरा सुन्नुहोस्, प्रकाश चन्द्र लोहनीको मात्र कुरा होइन, निर्देशन समिति भनेको भोलि कुन्ती शाही पनि हुनसक्छ भोलिका दिनमा होइन, भोलि जो पनि अर्को रामबहादुर पनि हुन सक्ला होइन।
त्यो अध्यक्षज्यूले भन्नुभएको छ मैले नियुक्ति गरेको हो क्या, त्यो बडीको अध्यक्ष मैले बनाएको मेरो पकेटबाट भनेर भनिरहनु भएको छ टेलिभिजनको अन्तर्वार्तामा।
त्यो
उहाँको भोइस हो है सापट्टि, मैले बोलेको होइन फेरि म्याडम, हेर्नुभयो होला तपाईँले।
त्यो होइन, मैले बुझेँ, मैले हेरेँ पनि होइन। यो कुरा भोलि म त्यो वैधानिक तहमा बैठक बसिसकेपछि मेरो आफ्नो विचार राखौँला, तर यसको वैधानिक छैन भन्ने कुरामा त्यो होइन। निर्देशन समिति वैधानिकै हो। निर्देशन समितिले आफ्नो काम गर्ने क्रममा छलफल गरेर आफूले निर्णय गर्न सक्छ र तपाईँहरूले भने जस्तै जारी गर्यो भन्नुभयो नि प्रेस, अब के त्यसको विकल्प थिएन के? कहिलेकाहीँ के हुन्छ भने समय, परिस्थिति, परिवेशले के गर्ने, अब विकल्पै नभएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस् है जनतालाई, राष्ट्रिय प्रजातन्त्र पार्टी के सरकारमा जाने या कोशीमा जानको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक हो भन्ने कुरा गरे हो र? राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशीमा सभामुख खानलाई पार्टीले निर्णय गरे हो र? होइन, त्यो त होइन त, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको निर्णय होइन त। भनेपछि त्यो निर्णय होइन भनेपछि निर्देशन समितिले त्यो हुनु हुँदैन, पार्टी हितमा छैन भन्न त पाउने अधिकार छ नि त।
त्यही त, अब त्यो निर्णय कार्यान्वयन भएन नि त, तपाईँहरूले फिर्ता हुनुपर्छ, तिमीले तुरन्त राजीनामा दिएर फिर्ता हौ, त्यहाँ चाहिँ उम्मेदवारी दिनुहुन्न समेत तपाईँहरूले भन्नुभयो, तर त्यहाँ गएर शपथ खाएर सब चिज।
जनतालाई प्रश्न आउनु परेन। होइन होइन, यस्तो हो हो हो,
अब मान्छेमा के भ्रम पर्यो कुन्ती शाहीजी भने यो भनेको त हेर्नुहोस् कम्मल ओढेर घिउ खानेहरू हो यिनीहरू, बाहिर एउटा कुरा बोल्ने भित्र अर्को, बाहिर सङ्घीयता खारेज, भित्रपट्टि सङ्घीयतामै पद बाँड्ने पद खाने, यो के हो मलाई भन्नुहोस् न।
हेर्नुहोस्, हो यस्तो हेर्नु, राजनीतिमा होइन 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 होइन, यो कोशी भन्ने कस्तो हेर्नुहोस्, कोशी भन्ने अब सुन्नुहोस् है, कोशी भन्ने
यो द्वै चरित्र किन आज तपाईँहरू गणतन्त्रको विरोध पनि गर्ने, यही गणतन्त्रको चाहिँ तपाईँहरूको तर मार्ने खाने
होइन होइन, कोशीमा पटक पटक होइन, कोशीको पटक पटक राजनीतिक चरित्र हेरिरहँदा हेर्नुहोस् है, हिजो त्यहाँ दलीय अरू ठुलो ठुलो दलहरूले पनि दिएको निर्देशनहरू नमानेको अवस्था पनि देखिएको छ होइन।
हो।
त्यस्तै किसिमले अहिले हामीले गरेको निर्देशन भावना, पार्टीको भावना मर्मभन्दा विरुद्ध कोशीका साथीहरू गइराख्नु भएको छ होइन।
त्यो अराजकता नै हो त
कोशीका यो अराजकता हो या होइन भन्ने कुरा फेरि मैले भने नि ठिक होइन भन्ने मेरो इन्डिभिजुअल, मेरो भोइस हो, मेरो विचार हो।
भोइस छ,
यो कुरा ठिक होइन भन्ने कुरा यो कारणले भन्ने कुरा तथ्यगत रूपमा जस्टिफाई हुने गरी दिने कुरा मेरो वैधानिक बैठकमा मेरो आफ्नो प्रष्ट विचार राख्छु र भोलि त्यो वैधानिक बैठकले जे निर्णय गर्छ त्यो म महामन्त्री कुन्ती शाहीले बहुमतले गरेको निर्णय मान्नुपर्छ। त्यो पार्टी सिस्टम हो, त्यो पार्टी सिस्टम हो।
त्यो त विधि सिस्टम हो। ठीक छ म्याडम, मैले एउटा प्रश्न जोडेँ यहाँनिर। तपाईँहरू गणतन्त्रको विरोध पनि गर्नुहुन्छ, सङ्घीयताको विरोध पनि गर्नुहुन्छ, यही सरकार यही संविधान अन्तर्गत तपाईँहरू गत यही प्रधानमन्त्रीकै कार्यकालमा गत वर्ष तपाईँहरू मन्त्री समेत बन्नुभयो, तपाईँकै पार्टीका नेताहरू, व्यापक आलोचना भयो, गल्ती भयो है हामीबाट, अब हामी सरकारमा जाँदैनौँ।
हो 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 हो
फेरि बाहिर के चर्चा भयो भने हेर्नुहोस् है, राप्रपा फेरि खुट्टा उचालेर बसेको छ, यही गणतन्त्रलाई गाली गर्छ, यही गणतन्त्रमा गएर यसले पद पाउँछ, मन्त्री खान लालायत छन्। यो के हो म्याडम? यो आरोप सत्य हो या यसमा केही सत्य देख्नुहुन्छ या यसलाई नकार्नुहुन्छ तपाईँ?
होइन, किनभने जनताले सोझो किसिमले हेरेर आउँछ, त्यो सत्य नै हो।
हो,
किनभने एउटा कस्तो अप्ठ्यारो छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, यो अहिलेको सिस्टमको विरुद्धमा हामी हो नि त, विरुद्धमा आएका होइन। यो नफालेर नफालेसम्म हामीले के गर्ने भन्दा लडाइँ लड्ने हो। लडाइँ कहाँबाट लड्ने भन्दा सदन र सडकलाई हामीले प्रयोग गर्ने मात्र भनेको छौँ, उपयोग होइन, प्रयोग गर्ने होइन, सरकार होइन।
सरकार पनि हो?
सदन भनेको फेरि सरकारमा व्याख्या गर्नु हुँदैन।
होइन होइन, तपाईँहरू सरकारमा गएको कुरा गर्दैछु, बागमतीमा जानुभयो तपाईँहरू, कोशीमा जानुभयो,
सदन एकैछिन होइन, सदन र एकैछिन हो, यहाँ कन्फ्युज भएको छ। सदन र सडकको प्रयोग गर्ने भनेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, नीतिमै छ होइन, पब्लिक भोइस पनि हो र हाम्रो पनि त्यो निर्णय हो।
त्यो त पब्लिक भोइस हो, त्यो प्लेसहरू हो।
र सरकारमा कहिलेकाहीँ सर्भिस डेलिभरी राम्रो किसिमले दिन सकिन्छ कि भने सरकारमा पार्टी गएको पनि छ, तर सरकारमा गएको मन पराउँदो रहन्छ जनताले। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा नजाओस् भन्ने रहेछ भनेपछि त नजाँदा हुन्छ नि त, होइन?
किन त्यो पदका निम्ति मरिहत्ते?
नजाँदा हुँदो रहेछ नि त, होइन?
राजनीतिमा त्यो चाहिँ देखियो है, मान्नुहुन्छ नि तपाईँ?
होइन होइन, यो
कस्तो हो है मान्छेलाई पद भन्ने कुराको यस्तो लोभी लालची बनाउँदो रहेछ कि अचम्म लाग्दो।
होइन होइन, यो
नीति विचार सब माइनस गरेर चाहिँ पदका निम्ति मरिहत्ते गरेको देखियो क्या। यसले मान्छेमा के भयो भने यो पनि यी जोगी जस्तै हो नि त, यसलाई त भ्रमित पारे त देख्नुहुन्छ नि त तपाईँ।
होइन होइन, यस्तो किनभने यो दलभित्र फरक विचारहरू कहिलेकाहीँ जन्मिन्छ, बहस हुन्छ, कहिलेकाहीँ निर्णयहरू गरिरहँदा पनि अघि मैले भने नि बहुमतको निर्णय मान्नुपर्ने हुन्छ, तर त्यो विशेष रूपमा त्यो प्रिन्सिपलबाट गाइडेड भएको त्योसँग सहमत व्यक्तिहरू मात्रै त्यो पार्टीभित्र छ नि त, होइन र? हो कि होइन?
हो,
त्यो प्रिन्सिपललाई, त्यो हाम्रो गुमेको सिद्धान्तलाई पुनर्स्थापित गर्नका लागि जनताको भोइस पनि हामीले सुन्नुपर्छ है भन्ने कुरा मान्यता हामी नेताहरूले राख्नुपर्छ। कहिलेकाहीँ हामीले निर्णय गर्दा हामीलाई ठिक लागेको हुन्छ कि, तर जनताले मन पराएन भने सच्चिनु पर्यो।
त्यो मन पराएन। वैचारिक रूपमा नै नीतिगत रूपमा या वैचारिक रूपमा पब्लिकलाई त्योसँग सरोकार हुँदैन क्या।
यही हो प्रजातन्त्र भनेकै
जे बाहिरी सर्फेसमा देखिन्छ नि त्यसलाई पब्लिकले बिलिभ गर्छ।
हो।
म एउटा जान्न चाहेको विषय मनमा लाग्छ, मैले कैयौँ नेतालाई सोधेको छु, हिजो कमल थापालाई यति धेरै गाली गरे यिनै अहिले नेतृत्वमा आउने, मैले यही कुर्सीमा बोलाएर तपाईँकै महामन्त्री धवल शमशेरजीलाई सोधेको थिएँ, हिजो कमल थापालाई बेसरी गाली गर्नुभयो तपाईँहरूले, आज तपाईँहरू फेरि त्यही चाहिँ सत्ताकै निम्ति मरिहत्ते गर्नुभएको छ भनेर सोद्धा उहाँले के भन्नुभएको थियो भने गल्ती भयो नवराजजी, अब हामी जाँदैनौँ, कदापि जाँदैनौँ, तपाईँ लेखेर राख्नुहोस् भनेर भन्नुभएको छ उहाँले।
हो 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 हो
अब मलाई बताउनुहोस्, पार्टी अध्यक्ष अहिले जसरी हिँडिरहनु भएको छ राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति तपाईँ हिजो फरक लाइनमा हुनुहुन्थ्यो, पार्टीको महाधिवेशनमा पनि तपाईँ फरक क्याम्पबाट फरक प्यानलबाट जितेर आउनुभयो, अहिले पार्टी सभापति या पार्टी अध्यक्षले जसरी पार्टी चलाइरहनु भएको छ सहमत हुनुहुन्छ या तपाईँको विमति छ राजेन्द्र लिङ्गदेनप्रति, या उहाँको कार्यशैली र कमल थापा कार्यशैली एउटै एउटै लाग्छ?
हो हो हो।
प्लिज।
होइन, कार्यशैली हेर्नुहोस्, यो म जहिले पनि भन्छु कि पार्टी अध्यक्ष भनेको जुनै पनि पार्टीको पार्टी अध्यक्ष होस् या प्रधानमन्त्री होस्, हेड अफ the state होस्, जहिले पनि केमा हुन्छ भने अग्निमाथि बसेको त्यो पद हो। त्यो पदलाई राम्रोसँग बुझेर त्यो पदको हैसियत होस् या पदको दायित्व होस्, त्यो पदको कर्तव्य होस्, होइन, अधिकार र कर्तव्य दुइटै चिजहरू ब्यालेन्स गरेर बहुहितको लागि, होइन, अझै पार्टीका नेता, पार्टीको त्यो नेतृत्वले त जनताकै हितको लागि, राष्ट्रियताको हितको लागि, पार्टीभित्रको बहुमत साथीहरूको सम्मान, डिग्निटी, एउटा एक किसिमको डिग्निटीका कुरा हुन्छन् कति कुराहरू, त्यो कुरा कहीँ कतै पनि आँच नआउने किसिमले असाध्यै असाध्यै गम्भीर भएर शब्दमा, व्यवहारमा चाहिँ फुकी फुकी भन्छ नि नेपाली समाजमा, फुकी फुकी हिँड्नुपर्छ होइन, पाइलामा भन्छ नि, त्यो किसिमको।
हिँड्दाखेरि फुकी फुकी हिँड्नुपर्ने पाइला पाइलामा।
फेरि कुनै पनि काम गर्ने बेला मोरालिटी र इथिकको कुराहरूलाई राख्न सकेन भने त्यो पद विवादास्पद हुँदो रहेछ भन्ने कुरा हाम्रा पद हिजो अध्यक्ष कमल थापाको कुरा होस् या अहिलेको अध्यक्ष कुरा होस्, भोलि अरू कोही अध्यक्ष आउला या राजनीतिक दलहरूका अध्यक्षहरू या विशेष पदमा हामी नै भनौँ न महामन्त्रीहरू पनि एउटा पदीय हैसियतले त पार्टीको महत्त्वपूर्ण, हामीहरूले त्यो कुरा जान्नुपर्ने रहेछ, बुझ्नुपर्ने रहेछ। मान्छे हो, मान्छेबाट गल्ती हुनसक्छ, तर गल्ती गरिरहँदा कहिलेकाहीँ मलाई ठिक लाग्न सक्छ के, ठिक लाग्न सक्छ। ठिक लाग्ने भनेको कुरा बहुमत साथीहरूलाई लजिक दिएर ठिक डोराएर त्यो ठिक लागेको कुरालाई ठिक हो भन्ने बनाउनु पर्छ, होइन, कन्भिन्स गर्नु पर्यो, होइन।
हो, कन्भिन्स गर्नु पर्यो, बहस छलफल गर्नु पर्यो।
त्यो ठिक लागिरहेछ भन्ने कुरा बहुमत साथीहरू ठिक छैन भनिरहँदा आफू मात्रै बोल्यो भने के हुँदो रहेछ भने त्यसले आत्मसम्मानमा कहिलेकाहीँ साथीहरूलाई ए भन्ने कुरा प्रश्न जन्मिँदो रहेछ कि।
अनि इगोहरू बढ्दो, इगो बढ्दो रहेछ होइन।
यसको अर्थ भने अहिले तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनले अलिकति एक किसिमले पेल्ने गरेर भनौँ कि त्यसलाई अलिकति जबरजस्ती भनौँ कि अलिकति अलिकति तानाशाही शैली पनि देख्नुहुन्छ र तपाईँ?
मेरो विचारमा हेर्नुहोस्, मैले अध्यक्षज्यूलाई पनि भनेको छु, अध्यक्ष राजेन्द्र लिङ्गदेन भन्दा नि राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हो होइन, सबैको राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू सबैको अभिभावक हो, सबैले आशा गर्छ त, आफ्नो अध्यक्षसँग आशा गर्दैन, आफ्ना अध्यक्षसँग भरोसा गरिरहेको हुन्छ।
अध्यक्ष त्यो पदको कुरा।
भनेपछि त्यो भरोसा आशामा कहीँ कतै अध्यक्षले गरेको कुरा ठिक होइन कि भनेर आवाज उठाइरहँदा स्वयं अध्यक्षले नै होइन ठिक हो भन्ने कुरा भन्दा पनि यसलाई निराकरण भनेको वैधानिक निकायमा छलफल गरेर यस्तो किसिमको मिडियाबाजी, किनभने अध्यक्ष त अध्यक्ष हो त होइन।
तर उहाँलाई लागेको छ नि त, मेरा विरुद्ध म भित्रैबाट पार्टीभित्रै षड्यन्त्र भयो, घेराबन्दी भयो, यसलाई टुट्नुपर्छ भन्ने उहाँहरूका पक्षका नेताहरूको भोइस सुन्छु म।
होइन,
सही हो? घेराबन्दी हो तपाईँहरूको?
यस्तो हो के मैले अघि यति धेरै मैले व्याख्या गरेँ नि यो पदको, अध्यक्षको पदको होइन, त्यसको कस्तो किसिमको त्यो पद कसरी बसिरह हुँदो रहेछ, त्यो कस्तो उमा घेरामा हुन्छ भन्ने कुरा भन्दा घेरामा भएका मान्छेको कुरा सुन्ने होइन के, मैले सबैको अभिभावक हो के अध्यक्ष, आस्थाको केन्द्र हो कि अध्यक्ष।
असफल पार्न लाग्नुभयो राजेन्द्र लिङ्गदेनलाई? तर बहुमतले पास गर्न नसक्ने हैसियत पनि कहिलेकाहीँ हुन्छ नि त।
अध्यक्षले सुन्नु न,
तपाईँहरूसँग बहुमत छ, उहाँले त्यो कुनै निर्णय गर्न चाहनुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ सक्दिनुहुन्न, या त उहाँले चाहिँ आफ्नो प्रयोग लगाएर पुरा भिटो लगाए जस्तो हुन्छ नि, मेरो शक्ति लाउनु पर्यो त्यहाँ जबरजस्ती रूपमा।
अध्यक्षले एकैछिन, अध्यक्षले एकैछिन अध्यक्ष सुन्नु न, होइन अध्यक्ष कमजोर भयो, ए सुन्नु न, होइन अध्यक्ष कमजोर भयो भने म बलियो हुन्छु र भने के, पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी होला नि त, अध्यक्ष पछि एउटा मात्रै अध्यक्ष होला नि, अध्यक्ष त होइन।
अहिले त त्यही हो, उहाँले त शक्ति लगाएर जाँदै हुनुहुन्छ अहिले त। 2 वर्ष भयो राजेन्द्र लिङ्गदेनको कार्यकाल, कति सफल त तपाईँको नजरमा?
अध्यक्ष सुन्नु न, एकैछिन सुन्नु न, अध्यक्ष भनेको सफल र असफलता कुरा होइन, अध्यक्षसँग जोडेको कुरा होइन, पार्टी सफल हुने कि नहुने भयो, पार्टी सफल हुने कि नफल हुने हो
तर उहाँले त भन्नुभएको छ हिजो 1 सिट थियो तिमीहरूको पार्टी, आज मैले 14 सिटको पार्टी बनाएँ, प्रदेशमा 22 सिट ल्याएको छु, मलाई के कसले के गर्छ भनेर उहाँले भनिरहनु भएको छ त। के हो खास?
होइन। हेर्नुहोस् यो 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 हो हो हो
उहाँले त भन्नुभयो मैले गल्ती गरेको, हिजोको भाषण तपाईँले सुन्नुभयो होला, 1 सिट थियो यो पार्टीको, मैले 14 सिट पुर्याएँ भनेर, म हो कमजोर, म त सफल हो भनेर भन्नुभएको छ।
हेर्नुहोस्, जनताले पुऱ्याएको म भन्ने कुरा छोड्नुपर्छ। पटक पटक हिजोको इतिहास हेर्नु भयो भने यो विचार बोक्ने जनमत जहिले पनि पार्टीले गल्ती गर्यो भने त्यसलाई पनिसमेन्ट दिन्छ र जिरोमै पुऱ्याउँछ, पार्टी होइन फेरि जहिले पनि यो पार्टीको नेतृत्वहरूले गल्ती गरिरहेको हुन्छ, त्यो मार फेरि पार्टीको सम्पूर्ण कार्यकर्ताले भोगिराख्नु परेको छ। लामो 32 वर्षको कालखण्ड, राजनीतिक कालखण्डमा नेतृत्वले गल्ती गर्ने अनि कार्यकर्ताले भोगिदिइराख्नु पर्ने कि त्यो पीडा कार्यकर्ताले भोगिरहेको अवस्था हो।
पार्टी छेद विच्छेद हुने, हेर्नुहोस् त,
यो अवस्था नि महसुस गर्नु पर्दैन भनेको के, यो अवस्था महसुस गर्ने हो। मैले अघि भने नि आफ्नो बोली हो, दायित्व त हुन्छ त, दायित्व बढी नेतृत्वमै जाँदो रहेछ के।
यो गर्ने नेतृत्वले तपाईँको प्रश्न। यसको अर्थ यो पार्टी सही ट्र्याकबाट सही ढङ्गबाट गाइड भइरहेको छैन, चलिरहेको छैन हो तपाईँको निष्कर्ष?
म जस्तै म होइन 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 सही र गलत भन्दा पनि यो सुन
होइन, जुन बाटोमा जानु पर्थ्यो त्यो बाटोमा गएन, गलत ट्र्याकमा हिँड्यो भन्ने त होला नि त।
होइन होइन यस्तो यस्तो
सही रूपमा ड्राइभ भएन, ड्राइभरले गलत दिशामा लगिरहेछ भने त एक्सिडेन्ट हुन्छ नि त। अहिले पार्टीमा देखेको यो फरक तपाईँहरूको यो लाइन सङ्घर्षले यो पार्टी त दुर्घटना हुन्छ कि भनेर धेरैले भन्न थाले। यो त पदका निम्ति यो पार्टी बारम्बार फुटेको छ, लोकेन चन्द, सूर्यबहादुर थापादेखि आजसम्म कमल थापा, राजेन्द्र लिङ्गदेन हेरिरहनु भएको छ, फेरि नफुट्ला भन्न सकिन्छ र?
तपाईँले इलाबोरेट जुन गरिराख्नु भएको छ, मैले अघि भने नि नेतृत्वबाटै गल्ती भएर कार्यकर्ताले दुःख पाएको पार्टी हो होइन, तर त्यो दोहोऱ्याउनु हुँदैन। कहिलेकाहीँ नेतृत्वलाई बेठिक लागेको कुरा कहाँ गएर ठिक हो भन्ने कुरा, बेठिक हो भन्ने कुरा बेठिकै हो भनेर हाउस आफ्नो बसिरहेको त्यो हाउसलाई कन्भिन्स गर्नु पर्यो के, अन्त ठिक भइहाल्छ त। वैधानिक निकायमा छलफल गर्यो भने
यसको अर्थ तपाईँलाई लाग्छ उहाँको केन्द्रीय समितिमा बहुमत छ कि छैन पार्टी अध्यक्ष?
होइन यतिसम्म होइन होइन
नै तपाईँहरूलाई लाग्छ होला नि त, हामीसँग बहुमत छ, उहाँ यो फेस गर्नै तयार हुनुहुन्न त।
होइन के यस्तो हो कि मैले अघि भने नि होइन होइन एकछिन बहुमत र अल्पमत भन्दा नि अध्यक्ष त हाम्रो होला नि त।
तपाईँहरू भन्नुहुन्छ कार्य समितिमा जाउँ, ल आउनुहोस् न त फेस गरौँ, बहुमत त तपाईँहरूसँग छ नि त, तपाईँहरूले।
म महामन्त्री राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री म होइन र म
अनि उहाँको निर्णय पास हुँदैन भने उहाँले बैठकै बोलाउनुहुन्न, त्यो त तपाईँलाई पनि थाहा छ क्या, उहाँले बोलाउनुहुन्न,
होइन, अध्यक्ष त अध्यक्ष हो, जाने कहाँ त? बैठक नबोलाएपछि पार्टीमा यस्तो किसिमको रडाको गरिराख्यो भने पार्टी कहाँ जान्छ?
यत्तिकै जाने। अब
त्यसको त फेरि स्टेपहरू होला नि होइन। त्यस कारणले अध्यक्षज्यूलाई भनेका पनि छौँ। मलाई लाग्छ कार्य सम्पादन समितिको बैठकले यो सबै कुराहरू, यो जुन किसिमको विवाद छताछुल्ल भएको छ, कन्फ्युज क्रिएट भएको छ, हामी यो सबैलाई निराकरण गर्छौँ। त्यही बैठकबाट यसलाई चाहिँ साम्य बनाउँछौँ, समाधान गर्छौँ। युनाइट भएर हामी अबको आन्दोलनमा होमिन्छौँ।
सिङ्गो राप्रपा, हिजो तपाईँहरू राप्रपा नेपालमै हुनुहुन्थ्यो, राजेन्द्र लिङदेन, तपाईँ, महामन्त्री धवलजीहरू, अहिले आएर अलग अलग किता कसरी भयो?
हो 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 हो,
यो महाधिवेशनकै छाप हो? यो नजरले उहाँले व्यवहार गरिरहेको छ लाग्छ लाग्दैन तपाईँलाई?
यस्तो हेर्नुहोस्,
नयाँ आगन्तुकहरूलाई बढी प्रमोटिङ गर्ने, बढी हौसला दिने, मैले फेरि नाम लिन्न, फेरि बुझिसक्नुभयो तपाईँले, भलै अब तपाईँको नाता गोता के के पर्नु होला, फेरि भन्नु होला, उहाँले त फेरि हेर्नु पनि हुन्छ, भन्नु पनि हुन्छ, त्यो महसुस हुन्छ हुँदैन?
होइन, त्यो होइन, होइन होइन, त्यो होइन।
त्यो नजरले उहाँले व्यवहार गरेको हिजोको राप्रपा, राप्रपा नेपाल, यो कमल थापाको मान्छे हो नि, म मेरा विरुद्ध यसले षड्यन्त्र जाल बुन्दैछ भन्ने त्यो नजरले हेरिरहनु भएको जस्तो लाग्छ लाग्दैन उहाँले? त्यो व्यवहार महसुस हुन्छ हुँदैन?
अघि मैले यसको यस्तो मैले जवाफ अघि नै दिइसकेँ होइन। अध्यक्ष भनेको समान हुनुपर्छ कि न्यायोचित ढङ्गबाट निर्णय गर्ने स्वभाव, व्यवहार, चरित्र, बोलचाल सबै हुनुपर्छ अध्यक्षमा। त्यसैले फेरि कित्ता भन्नुभयो नि, फरक कित्ता भनेको के हो भने हेर्नुहोस्, कहिले कुनै इस्युमा अध्यक्षसँग मेरो ठ्याक्कै मिलेर हुन्छ, कुनै इस्युमा विमति हुन्छ त।
हो,
अध्यक्षको भावना अनुसार चल्ने त होइन नि त पार्टी।
तपाईँ त अहिले पुरै अगेन्स्ट हुनुहुन्छ, तपाईँ उहाँको हरेक निर्णयमा तपाईँले अब्जेक्सन गरिरहनु भएको छ, यो सही भएन अध्यक्षज्यू, यो गलत भयो।
होइन होइन होइन, गलत भएको ठाउँमा त म त हरेक बैठकमा मैले हेर्नुहोस् तथ्यगत रूपमै भन्छु, यो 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 कारणले गलत हुँदैछ, हुन्छ।
कुन्ती शाहीले आवाज उठाउने बित्तिकै यसको पछाडिको गन्ध कमल थापा महसुस गर्नुहुन्छ होला है उहाँले, त्यो नजरबाट हेर्नुहुन्छ हुँदैन?
होइन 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 होइन
यो राप्रपा नेपालको मान्छे त होइन यहाँभित्र आएको
होइन, रायन लिङ्गदेनलाई हिजो रायन लिङ्गदेनलाई राप्रपाकै महामन्त्री हो त पहिला, हिजो त मेरो पनि नेता त उहाँको नेता कमल थापा होइन, अहिले राप्रपा नेपालको अध्यक्ष हुनुहुन्छ उहाँ त।
हो नि।
हेर्नुहोस्, फरक पार्टी पनि सम्मानित नेता हो मेरो कमल थापा, अहिले पनि म सम्मान गर्छु।
तपाईँहरू यो दुवै अध्यक्षलाई मिलाउने कुरा पनि बाहिर चर्चा हुन्छ, भलै हिजो महाधिवेशनको तुसहरू जे जे थियो त्यो त बिस्तारै मत्थर हुँदै गएको छ। कमल थापाजीले विभिन्न फोरममा मिडियामा भन्दै हिँड्नु भएको छ, म यदि हिन्दू राष्ट्र राजा फर्काउने एजेन्डामा राप्रपा आउँछ भने म एकता गर्नका निम्ति तयार छु भनेर भन्नु भएको छ। यो भन्नुको अर्थ उहाँ फ्लेक्सिबल भइरहेको, तर अहिलेको राप्रपा चाहिँ एकताका निम्ति तयार नभएको हो कि, यो सम्भावना देख्नुहुन्छ हुँदैन म्याडम प्लिज?
होइन, हामी हेर्नुहोस् आन्दोलनमा जाँदैछौँ, अघि पनि मैले भने समान विचार बोकेका पार्टी, सङ्घ संस्था, व्यक्ति सबैलाई एक ठाउँमा ल्याएर हाम्रो आन्दोलनको अब त्यो समयले ल्याउँछ, पक्कै पनि आउनुपर्छ, यो आउनै पर्छ।
हो, राजेन्द्र लिङदेन र कमल थापा बीचमा एकता हुनैपर्छ।
होइन, राजनीतिक कमल थापा मात्र होइन, अन्य सङ्घ संस्था, यो विचार समय राज संस्था सहित प्रजातन्त्र जसले बोल्छ।
अनि तपाईँलाई लाग्छ होला नि कमल थापा र राजेन्द्र लिङदेन मिल्दा त एक एक दुई होइन तिन पनि हुनसक्छ, यो त यस्तो पावर हुनसक्छ भन्ने महसुस त हुन्छ होला नि तपाईँलाई, या उहाँको इन्ट्री पछि फेरि पार्टीमा ग्रुपिजम बढ्ला भन्ने डर हो?
हेर्नुहोस्, होइन होइन होइन, यो गलत नियतबाट मिलाउने भन्ने कुरा होइन, मिल्ने एकतामा शक्ति हुन्छ, विश्वासमा शक्ति जन्मिन्छ, एकतामा शक्ति जन्मिन्छ भन्ने कुरा त सामान्य एउटा पब्लिकलाई थाहा हुन्छ भने हामी राजनीति गरेका लिडरहरूले नबुझ्ने हो भने त त्यसको त औचित्य रहँदैन, के को लिडर भन्ने र भने होइन।
हो,
त्यो मिल्नु त राम्रो कुरा, मिल्नु त राम्रो कुरा हो होइन, एकदम त्यो त मिल्नु राम्रो, मिल्नुपर्छ, ढिलो चाँडो मात्र हो।
भने राप्रपामा कमल थापाका निम्ति ढोका खुला छ। ओके म्याडम, अब कुरा गरौँ अहिले पार्टीभित्र चलिरहेको, तपाईँले राप्रपा त बुझ्नु भएको छ नि होइन, राप्रपा के बुझ्न अझै बाँकी छ? अहिले तपाईँको अध्यक्षको एउटा भोइस बडो यो भाइरल पनि छ, तपाईँको अध्यक्ष र उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको बिचमा टसल जस्तो अलिअलि देखेको छ। रविन्द्र मिश्रले राप्रपा बुझ्नै भएको छैन, उहाँ सिक्दै हुनुहुन्छ, आगन्तुक हो, नयाँ नयाँ हुँदा त उहाँ विवेकशील साझा पार्टी हो, राप्रपा बुझ्न बाँकी होला, तर अब त्यो शब्द कतिसम्मको पिन्च भइरह होला रविन्द्रजीलाई, त्यो कल्पना मात्रै गर्नुहोस्। के हो यो वार के हो जस्तो लाग्छ? रविन्द्रजीले राप्रपा बुझ्नै भएको छैन त के हो खास? यो पार्टी अर्कै हो के हो खास?
होइन नि, पार्टी बुझ्ने र नबुझ्ने भन्ने हुँदैन के।
अनि राप्रपै बुझ्नु भएन उहाँले भन्ने उहाँले अभिव्यक्ति दिनुभयो नि त।
अब यो पार्टी त हेर्नुहोस् न, मेरो हकमा भन्नुहुन्छ भने म यस्तो एउटा यो पार्टीभित्रको भाग्यमानी व्यक्ति हुँ जसले अहिले रहेका फाउन्डर नेतादेखि लिएर अहिले नयाँ नयाँ आइरहनुभएका साथीहरू र स्वयं नेतृत्व गर्ने अध्यक्षज्यूहरू निरन्तर रूपमा, म पहिला सुरुमा त 8 क्लासमा त हेर्नुहोस् 79 5औँको जिल्ला सचिवै थिएँ होइन, 8 क्लासमा म राजनीति गर्थेँ, 8 क्लासबाट।
ओहो,
भनेपछि म एसएलसी पछि म इन्टर आइए पढ्न नेपाल चाहिँ आइएल पढ्न आइसकेपछि म रापर विश्वको केन्द्रीय सदस्य महाधिवेशन कल्पगुडीको झापाको अधिवेशनबाट राजन लिङदेनलाई अध्यक्ष, म केन्द्रीय सदस्य, म इलेक्टेडै जितेर अविरल रूपमा यो पार्टीमा असाध्यै उतार चढाव, बेठिक ठिक के के घटना, विभिन्न घटना दुर्घटनाहरू कालखण्डहरूमा होइन, परिवेशहरूमा, परिस्थितिमा सबै कुराहरू को कस्तो के नेता यो चरित्र सब चिज एउटा बुझ्न पाउने व्यक्ति चाहिँ म एउटा भाग्यमानी व्यक्ति हुँ भन्ने लाग्छ।
कालखण्डहरूको विभिन्न होइन,
तर पनि पार्टी बुझ्नका लागि व्यक्ति चरित्र बुझ्ने होइन के, त्यो पार्टी बुझ्ने भने त सिद्धान्तलाई बुझेर आउने हो मान्छे, सिद्धान्तलाई सुन्नु न, सिद्धान्तलाई आत्मसात गरेर आउने हो।
तर उहाँले त डोमिनेट गरिदिनु नि त। रविन्द्र मिश्रलाई केही थाहा छैन भनिदिनु भयो क्या, केही पनि थाहा छैन रविन्द्र मिश्रलाई,
यो अध्यक्षले किन बोल्नुभयो?
केही पनि थाहा छैन, उहाँ त सिकारु हो, बच्चा हो भनिदिनु भयो। अब राजनीतिमा त राप्रपाका निम्ति त उहाँ त सिकारु केटो हो।
होइन होइन, यो
अब
होइन, यो विषय स्वयं अध्यक्षज्यूलाई कहिलेकाहीँ पाउन प्रति तपाईँहरूले प्रश्न गर्नुहोस् होइन।
म त सोध्छु, मैले धेरैचोटि निम्तो गराएको छु।
अब मेरो ठाउँबाट मैले यो कुरालाई ठिक हो या बेठिक हो भन्ने कुरा गर्न सक्ने अवस्था रहँदैन, किनभने उहाँको त्यो मानस पटलमा कसरी जन्मियो यो प्रश्न, किन
डोमिनेट गर्न रुचाउनुहुन्छ उहाँ, उहाँको स्वभाव हो यो डोमिनेट गर्ने।
त्यो खालको शब्दहरू बाहिर निस्किरहेछन् भन्ने कुरा यो निकाल्नु हुँदैन। इन्डिभिजुअल रूपमा हेर्नुहोस्, अध्यक्ष त के, इन्डिभिजुअल रूपमा व्यक्तिगत रूपमा राजनीतिक व्यक्तित्वहरूले कहिले पनि त्यो खालको आक्षेप लाउने, त्यो खालको उत्तर प्रत्युत्तर दिने कुराहरू गर्नु हुँदैन भन्ने मेरो मान्यता। म त हेर्नुहोस्, यस्तो परिस्थितिमा संविधान सभाभित्र हामीलाई माओवादीले पहिलो 64मा त पुरा यस्तै मार्न के हो यो भनेर त्यो 12 बजे रातिको हामीले फरक विचार गर्ने बेला होइन, यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा हाम्रो स्वर्गीय चन्द्रबहादुर गुरुङले पेपर प्रेजेन्ट गर्ने बेला हामीलाई त कुट्न आउँथे, तर पनि मैले कहिले पनि इन्डिभिजुअल रूपमा कसैलाई पनि गाली गरेको छैन हेर्नुहोस् त्यहाँ। तर लजिकल्ली उहाँलाई धेरै ठुल्ठुलो कुरा, धेरै राम्रोसँग कुराहरू गरिन्थ्यो। भनेपछि म त्यो चरित्रको परेन, यस्तो खालको कुराहरू मलाई आफैलाई पनि मन पर्दैन, यो गर्नु हुँदैन, रोक्नुपर्छ।
त्यो यो तिक्तता या यो किसिमको चाहिँ जुन उहाँहरूको मित्रता पनि थियो, पछिल्लो समय यी अभिव्यक्तिले कतिको तिक्तता आउँछ जस्तो लाग्छ?
होइन होइन, यो तिक्तता भनेको भने यस्तो कुराहरू
होइन, डोमिनेट त हो नि त, विचार एउटै पार्टीको वरिष्ठ उपाध्यक्षलाई उसलाई केही थाहा छैन भनिदिँदा उसको हैसियत के रहन्छ कार्यकर्तामा, बाहिर इमेज के जान्छ भन्नु त।
होइन, यस्तो कुराहरू गर्नु हुँदैन, यति हो।
हस्, अब एउटा विषय, अर्को जबरजस्त विषय गर्न मन लाग्यो जुन अहिले चाहिँ वारको रूपमा सोसल मिडियामा पनि देखिन्छ। तपाईँको अध्यक्ष, तपाईँ फेरि महिला भएको नाताले पनि, र अहिलेको नेपालको एउटा टेन्डेन्सी, एउटा ट्रेन्ड के देखिया छ कुन्ती शाहीजी भने, एउटा बच्चालाई बेबी सावर गर्न, बच्चा जन्माउनका निम्ति यो देश छोड्नुपर्ने बाध्यता बन्यो भनेर एउटा ट्रोल भयो। खास गरी तपाईँसँगै प्रतिस्पर्धामा हुनुहुन्थ्यो, राप्रपाकै नेत्री हो, भले तपाईँ जित्नुभयो, उहाँ हार्नुभयो तपाईँसँगै रेखा थापाजी। अहिले उहाँ बेबी सावर सहित अब बर्न गर्नका निम्ति, बच्चा जन्माउनका निम्ति उहाँ अमेरिका गएको विषय तपाईँकै पार्टी अध्यक्षले कटाक्षेप गरिसकेपछि उहाँले प्रत्युत्तर पनि फर्काइसक्नुभयो। आज तिम्रो छोरी पनि त अमेरिकामा छ त, तिमीले आफ्नो छोरी चाहिँ नबोलाउने अनि मलाई चाहिँ आरोप लाउने, पहिले आफ्नो आङको चाहिँ तिमी जुम्राए भन भैँसिएर अनि अर्को आङको चाहिँ जुम्राएर भनेर उहाँले कटाक्ष गर्नुभएको छ। यसलाई तपाईँले बोले पनि हेरेँ मैले, यो के हो म्याडम, यसलाई कसरी हेर्नु भएको छ? रेखा थापाजीले जान पाउने कि नपाउने? कैयौँका बालबच्चाहरू आज मान्छेहरूले तपाईँले हेर्नुभयो, वामदेव गौतमजीले पनि त्यो गरेको विषय आयो, यो कतातिर जाँदैछ? तपाईँहरू त देश बनाउन हिँडेको होइन, आज नेताहरू आरोप प्रत्यारोपमा हुनुहुन्छ।
हो हो हो
राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो यो देश यस्तो देश बन्यो आज कि आफ्नो बच्चा पनि नेपालमा नजन्मियोस्, यो के मानसिकता हो म्याडम?
हो हो
ल भन्नुहोस् अब।
होइन, यो उहाँले अब मैले अघि पनि भने यो खालको प्रश्न नि कहिलेकाहीँ कस्तो हुन्छ भने हामीले अहिलेको राजनीतिक चरित्र हेऱ्यो भने नि फेमस हुनका लागि बोल्ने कि ह्युम्यानिटीका लागि बोल्ने भन्ने प्रश्न एकदम गम्भीर विषय हो।
सही कुरा,
फेमस भनेको असाध्यै यो फेमसको लागि बोलेर यो फेमसको लागि बोल्यो भने कहिलेकाहीँ गलत प्रमाणित हुन्छ, तर ह्युम्यानिटीको लागि बोल्यो भने फेरि त्यो राम्रो हुन्छ।
चर्चाका लागि भनौँ न,
जहिले पनि ह्युम्यानिटीमै त्यसलाई बेस राखेर चाहिँ बोल्नुपर्ने हुन्छ होइन। म चाहिँ के भन्छु भने बच्चा पाउने, जन्माउने, कहाँ पाउने, कसरी पाउने, के गर्ने भन्ने नितान्त त्यो व्यक्तिगत राइट अधिकारको कुरा हो होइन। र यो कुरालाई पोलिटिकलाइज गर्नु हुँदैन। एउटा आमा बन्दा यो आफै पनि कति सेन्सिटिभ हुन्छ होला उसको होइन, उसको अब भन्नुहोस् न, हाम्रो आमाहरूले हामीलाई जन्माउँदा उहाँहरूको मनस्थिति कस्तो हुन्छ होला, उहाँहरूको फिजिकल्ली कस्तो हुन्छ होला।
यो पीडादायक हो, यो यस्तो प्रसव पीडा।
सानो एउटा कुराले अहिले विश्वको रिसर्च गर्यो भने आमालाई असर, मेन्टल्ली असर पर्यो भने बच्चालाई असर पर्छ र जन्मिने बच्चा फिजिकल्ली र मेन्टल्ली पनि स्वस्थ जन्मिन्न भन्ने कुरा त हामीले रिसर्च गरेका छौँ नि। त्यसैले यो कुरालाई चाहिँ बहसको कुरा गर्नु हुँदैन।
त पार्टीकै नेताहरू लड्न थाले नि त। अब एउटाले चाहिँ अमेरिकामा जन्माउने कुरा, अर्कोले किन जन्माउने भन्ने कुरा गर्न थाले।
होइन होइन, बहसको कुरा गर्नु होइन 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 होइन, बहसको विषय गर्नु हुँदैन।
अब
यसलाई चाहिँ यो महिलालाई जोडेर, महिलाको यो के अरे बच्चा पाउने अधिकारलाई जोडेर यति सेन्सिटिभ कुरालाई मैले अघि ह्युम्यानिटीको कुरा किन लिएर, मानवीयता पनि
त्यसमा रेखा थापाले जे गर्दै हुनुहुन्छ, उहाँ अमेरिका जानुभयो, उहाँले बच्चा पाउने उहाँको राइट्स होइन। यसमा यसलाई ट्रोल गर्नुपर्ने मिडियाबाजी भयो नि त, उहाँलाई व्यापक रूपमा आलोचना भयो।
त्यो त अधिकार हो नि। होइन होइन होइन, टोल गर्नु होइन, होइन यो नगर्नुहोस् होइन, मैले भने यो गर्दै गर्नु हुँदैन।
हेर्नुहोस्,
किनभने हामीले त एउटा विश्वमा जन्मिने मानवहरू स्वस्थ भएर जन्मिउन्, शारीरिक रूपमा मानसिक रूपमा भनेर हामीले प्रे गर्नुपर्ने हाम्रो नेपालीको कल्चर होइन र भने, होइन र, त्यो कल्चर होइन र।
तपाईँले मानवतालाई हेर्नुभयो, तपाईँको विचार सुन्दाखेरि तपाईँ मानवीयता र उसको पर्सनल लाइफ र एउटा मातृत्वको नजरबाट तपाईँले हेर्नुभयो।
हो हो,
तर यहाँ के हेरियो भने राष्ट्रियतालाई जोडेर हेरियो। एउटा बच्चा, उसको मेन्टालिटी के छ, एउटा पोलिटिकल लिडर जो भविष्यको नेता हो, उहाँ नेत्री नै हो, उहाँले आफ्नो बच्चालाई नेपाली नागरिक होइन अमेरिकी नागरिक बनाउन जन्माउन जानुभयो, त्यहीँ जन्मिँदा त्यहाँको नागरिक हुन्छ, फेसिलिटी हुन्छ। यो नजर कति सही हो त म्याडम?
होइन नि, राष्ट्रियताका बहस गर्ने भने त यति धेरै इस्यु छ, धेरै बहस गर्न सक्छु म। राष्ट्रियता कुरा एउटा महिलालाई मात्र ल्याएर जोडेर टोल चाहिँ नबनाइयोस्। जहिले पनि महिलालाई हेर्ने दृष्टिकोण हेर्नुहोस् न, होइन होइन, महिलालाई हेर्ने दृष्टिकोण नि राज्यले संविधानले स्वीकारिसक्यो कि हो त महिलालाई सोसल रूपले हेर्दा पनि ब्याकआउट किसिमले हेर्छ होइन, इकोनोमिकल्ली यो चाहिँ एकदम विकर छ भन्छ।
भने रेखा थापामाथिको प्रहार गलत हो, रेखा थापामाथिको प्रहार गलत हो।
भनेपछि विभिन्न यो संविधानले पनि महिलालाई विशेषाधिकार किन दिएको भने चाहिँ भन्दा यो साँच्चै नै कमजोर छ, यो सेकेन्ड क्लासको दर्जामा र सोसाइटीले कल्चरले बनाएको रहेछ। अब महिलालाई होइन समान नागरिक बनाउनुपर्छ भने स्पेसल राइट्सहरू दिएको अवस्थामा अनि महिलालाई यो किसिमको आक्षेप त लागिरहेको छ, तर पनि अब पनि नसुधारिने हो भने, यो अवस्थामा पनि नसुधारिने हो भने कहिले सुधार्छ? हामीले कहिले आफूलाई चाहिँ इन्टरलाइजेसन भन्छ त्यो कि भित्री रूपमा नै त्यो सुर दिनु पर्यो क्या सबैजना।
किन रेखा थापामाथि प्रहार भयो त, के लाग्छ तपाईँलाई?
होइन, यो किन यो विषय नै चर्चै नगरौँ।
एउटा भनियो, चर्चाको विषय बन्यो भने म्याडम कस्तो लाग्छ तपाईँलाई?
होइन होइन, यस्तो
ल तपाईँको अध्यक्षले बोलिरहनु भएको छ अनि म त्यो विषय त तपाईँहरूले तपाईँकै पार्टीको नेतालाई उहाँले कटाक्ष गरिरहनु भएको छ।
पक्कै पनि रेखा थापा एउटा होइन सामान्य महिला भएको भए रेखा थापा चर्चाको विषय हुन्थेन। एउटा नेत्री पनि हुनुभयो, एउटा बोल्ड खालको के अरे कलाकार पनि हुनुभयो र प्रोड्युसर पनि हो आफैमा।
सेलिब्रिटी हो,
अब उहाँको त होइन पब्लिक फिगर हो, त्यसैले हो चर्चा आउनु स्वाभाविक हो।
पब्लिक फिगर, सेलिब्रिटी हो उहाँ।
यसलाई म स्वाभाविक रूपमा लिन्छु।
उहाँले गरेको डिसिजन सही कि गलत? उहाँ अमेरिकामा बच्चा जन्माउन जानुभयो भन्ने कुरा यो सही हो कि गलत हो?
होइन, मैले भने होइन डिसिसन होइन, आमाको मैले कसैको आमाको डिसिसन ठिक कि गलत भने म को हो भने मैले त्यो किसिमले गर्न सक्छु? त्यो खालको डिसिसन गर्ने प्रवृत्ति नगरौँ हो, त्यो खालको डिसिसन गर्ने बानी पनि छोड्नु भन्छु कि म मेरो त भन्नुहुन्छ भने हेर्नुहोस्, रेखा थापा मात्रै होइन अरू कसैको पनि आमा बन्दै गर्दा उसमा पर्ने यो नकारात्मक प्रभावले के हुन्छ?
भने रेखा थापाको पर्सनल म्याटर हो त्यो, त्यसलाई इन्टरफेयर गर्नुहुन्न। अब यसको पछाडि एउटा गम्भीर प्रश्न छ म्याडम। आज देशमा चलिरहेको एउटा ट्रेन्ड, नेपाल छोड्ने लहरको, नेपालमा भविष्य छैन भन्ने र गएपछि त्यहाँको पिआर लिने, त्यहाँको नागरिक बन्ने, नेपाल नफर्किने, यो अहिले ट्रेन्ड देखिन्छ।
हो हो,
अब यो अहिले आएर बच्चा पनि त्यतै हुर्कियोस् बढोस् भन्ने यो मेन्टालिटी यो के हो म्याडम? यसले देश कता लग्दैछ? यो मान्छेले तस्बिर हेर्छ, यो त बर्बाद हुँदैछ देश, देशै नबस्ने नरहने, यो देशमा केही पनि छैन भन्ने किन पऱ्यो ल मलाई बताउनुहोस्।
होइन हो त राज्यले, राज्यको नीतिले, यो राज्यमा रुल गर्ने दलहरूले, नेतृत्वहरूले, उहाँहरूको व्यवहारले गर्दा होइन, सिस्टमले। हेर्नुहोस् न अहिले कुन निकाय चाहिँ राजनीतिबाट भिन्न छ? कुनै निकायले पनि न्यायपालिकामै प्रश्न जन्मेको छ, न्यायपालिकाले नै न्याय दिन सकेको छैन यो देशमा भनेपछि अरू राज्यका त अब व्यवस्थापिका होइन, यो कार्यपालिकाको त के कुरा गर्ने भने कि लबिङ गरेर कानुन बनाइन्छ। सरकार आफै हेर्नुहोस् न, सरकार कस्तो छ हेर्नुहोस् त, सरकारको कुरा हेर्नुहोस्। अनि सरकारले दिने सर्भिस डेलिभरी नदिएपछि अहिले हेर्नुभयो एजुकेसनका कुरा हामी ठुल्ठुला गर्दैछौँ, यति धेरै एजुकेसनमा खर्च गरेको छ भनिन्छ होइन।
हो,
थापाथलीको इन्जिनियरिङ क्याम्पस पढ्ने बेला कस्तो खालको मारामार हुन्थ्यो त्यहाँ भन्नुहोस् त, नाम निकाल्नलाई कस्तो अप्ठ्यारो हुन्थ्यो, भर्न मात्र होइन भर्नै पाइन्थेन, यस्तो टप किसिमको कम्पिटिसन हुन्थ्यो।
ए त्यहाँ भर्नै पाउँदैन थियो कहाँ तपाईँ?
अहिले त मान्छे छैन, कहाँ गयो त युवा, गयो कहाँ भने के?
हो त,
यो देशमा एउटा चाहिँ 11-12 क्लाससम्म पढेर अरू सबै युवाहरू विदेश पलायन भएको अवस्था वास्तविक हो कि होइन?
हो त,
अहिले तपाईँ हेर्नुहुन्छ सरकारी जागिर खोलिरहँदा पनि त्यो खालको भिड देखिन्न के, जुन भिड तपाईँ अस्ति कोरिया जानका लागि मान्छे मृत्युवरण गर्ने युवा, गोली थाप्न युवा तयार भयो भनेपछि यो देशको नेतृत्व गर्ने शासकले अब बुझ्ने कि नबुझ्ने, दलहरूले बुझ्ने कि नबुझ्ने, व्यवस्था सङ्घीयता ठिक छ भनेर कराइराख्ने भ्रष्टाचारले चुप्लुङ्ग डुबिसक्यो।
हो एयरपोर्टमा गोली थाप्न तयार भयो। ल हेर्नुहोस्,
यो देशमा सबै कुराहरू कुनै पनि यो देशको निकायहरूले राम्रोसँग काम गरेको अवस्था छैन, छिन्न भिन्न छ, कानुनसङ्गत कसैले पनि काम गरेको छैन। भनेपछि यस्तो सबै कुराहरू ध्वस्त भइसक्दा पनि सबै ठिक छ भनेर बस्यो भने त देशै रहेन भने कहाँ राजनीति गर्ने हो?
यो अहिले जे परिणाम, जे परिस्थिति बन्यो, जे परिणाम हुँदैछ, यो सबै व्यवस्थाको दोष हो, यो पोलिटिकल पार्टीहरूकै दोष हो, गणतन्त्रकै दोष हो,
हो व्यवस्थाको हो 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 व्यवस्थाको दोष पनि हो, नेतृत्वको पनि दोष हो।
फेल भयो।
हो, अवस्था, व्यवस्था, नेतृत्व, यो तिनै पक्षको दोषको कारणले गर्दा अब यसको विकल्प भनेको राजा सहितको प्रजातन्त्रको यसको विकल्पमा अब चाहिँ सबै दलहरू एक ठाउँमा आउनुपर्छ।
तर देश त्यो बेला झन् बर्बाद थियो। राजाको 240 वर्ष यो देशमा नेपाली जनतालाई नागरिक होइन रैती बनाइयो। यो देशमा युवा प्लान आज हो र भने ब्रिटिस आर्मी त्यो बेला हुन्थ्यो, भारतका गल्ली गल्लीमा चाहिँ नेपाली मजदुरहरू भेटिन्थे, आज हो र मुगलान जान थालेको। राजाले त यो देशमा ब्रह्मलुट मचाए, बर्बाद पारे यो देशमा। आज नेपाली जनताले त आफ्नो अधिकार पाए, केही नभए पनि भिसा लाएर विदेश जान पाउने अधिकार पाए, पढ्नका निम्ति भए पनि जान पाए। यो त राम्रो हो नि भन्छ नि, के हो भन्नुहुन्छ तपाईँ?
त्यही त मलाई त अचम्म लाग्छ कि विश्लेषण गरेको गर्दा आफ्ना लागि विश्लेषण गरिने भयो कि मेरो कुरा ठिक हो भनेर प्रमाणित गर्नका लागि विश्लेषण गर्ने बुद्धिजीवीहरू हुन् या पोलिटिकल व्यक्तित्वहरू हुन्, उहाँहरू यो देश बिगार्ने हेर्नुहोस् सर्वसाधारणले होइन, केही बुझेका पोलिटिकल अलिकति जान्ने बुझ्ने मान्छेहरूबाट यो देश बिग्रेको छ।
हो
यो देश बिग्रे नितान्त आफ्नो वरिपरि भुमरीमा राखिराख्ने। ए राजाले 230 वर्ष खाएको हो भने राजाले कहाँनिर त्यो सम्पत्ति लुकाएर कहाँ स्विजरल्यान्ड लग्यो भन्दै थियो नि त।
हो हो।
स्विजरल्यान्डको सम्पत्ति किन फिर्ता गर्नु भएको छैन अहिले? अहिले अरबौँमा हामी राजाको बेला एकजना मान्छे मर्यो भने पनि कस्तो त्रास हुन्थ्यो हेर्नुहोस् त, कस्तो सनसन सनसन खबरहरू आउँथ्यो। तर अहिले मान्छे मर्ने भनेको त त्यो छोडिदिनुहोस्, त्यो एकजना भन्न थालियो के यो देशमा। र राजाका पालामा हेर्ने हो भने त्यो बेला राजाहरूले राजाले त कति वर्ष न चलाएर 30 वर्ष एउटा पञ्चायत राजा महेन्द्रले गरेको त्यो पञ्चायतको नीति योजनाको पञ्चवर्षीय योजनाका नीतिहरू हेर्नुहोस् त, सबैभन्दा स्वर्णिम काल थियो भन्छु म त त्यो बेला। त्यो बेला राजा महेन्द्रले यति छोटो समयमा थोरै बजेटमा यस्तो खालको विदेशीबाट ऋण ल्याएर हाम्रा टाउकोमा नथुपारिकन थोरै बजेटबाट पनि कतिवटा कल कारखाना खोलिएको थियो, बाटोघाटो हेर्नुहोस् त कसरी खोलिएको थियो। भनेपछि नीति, पञ्चवर्षीय नीति हेर्नुहोस् त, त्यो नीति अहिले यो ठिक छैन भनेर नयाँ नीति ल्याउन सक्नु भएको छ। अहिले जुन केपी ओलीले यो मध्य पहाडी राजमार्गका कुरा गर्नुहुन्छ, त्यो कति कसले ल्याएको एकचोटि हेरिदिनुहोस् न। नीति ल्याउने हो कि पहिला नीति ल्याउने हो, नीति कार्यान्वयन त ठिक नेतृत्व आएपछि गर्दो रहेछ भन्ने मात्र हो।
अब राजा फर्काउने तपाईँहरूले कुरा गरिरहनु भएको छ,
भनेपछि राजाका पालामा भएको नीति त छोटो समयमै नेपाललाई कहाँ पुऱ्याएको थियो राजा महेन्द्रले।
तर उहाँहरू भन्नुहुन्छ राजा अब यो देशमा सम्भवै छैन, राजा फर्किनै हुन्न, उहाँ त पास्ट हो अरे, भूत हो अरे, उहाँको अब फर्किने सम्भावना छैन।
युएन सुन्नुहोस् न, युएनमा शुद्ध देशलाई एकैछिन युएनमा शुद्ध देशलाई चाहिँ चिनाउन सफल भएको थियो, विश्वमा नेपाललाई चिनाउन सफल भएको थियो। विश्वमा त्यो बेला नेपालको पासपोर्ट हेर्नुहोस् त कति सम्मानित थियो। अहिले नेपालको पासपोर्ट लगेर जानुभयो भने तपाईँलाई कस्तो हेको दृष्टिकोणले, कस्तो नराम्रो तुच्छ किसिमले हामीलाई एयरपोर्टहरूमा व्यवहारहरू गरिन्छ। हाम्रो पासपोर्ट कहाँ पुगिसक्यो, हामी कुन अवस्थामा पुगिसक्यौँ, हाम्रो अर्थतन्त्र कहाँ गइसक्यो, हाम्रो सामाजिक के अरे संस्कारहरू कहाँ पुगिसके भनेपछि यो बेला पनि हामी नसुर्दिने हो भने अहिले पनि मैले गरेको कुरा ठिक हो भनेर व्याख्या गर्ने हो भने त हेर्नुहोस् त्यसको उपाय केही पनि छैन। त्यसै जनताले बुझ्न जरुरी छ।
अब राजा फर्काउने तपाईँहरू कुरा गर्नुहुन्छ, बेला बखतमा दरबार हत्याकाण्डको कुरा आउँछ।
हो,
राजाले हिजो पूर्व राजा ज्ञानेन्द्र शाहले वीरगञ्ज पुगेर भन्नुभयो दरबार हत्याकाण्डको विषयलाई आफ्नो परिवार र आफूमाथि अनाहकमा यो बदनाम गर्ने तरिकाले क्रूर किसिमले चाहिँ घातक प्रहार भयो भनेर उहाँले भन्नुभयो। फेरि एकपटक दरबार हत्याकाण्डको विषय आयो, राजा फर्काउने या राजाको विषय आयो भने यो हुन्छ। यो दरबार हत्याकाण्डको विषय के हो जस्तो लाग्छ? राजाजीले जुन बोल्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहले, ठिक हो या दलहरूले भने जस्तै यो त पारिवारिक द्वन्द्व थियो, परिवार परिवारका बिचमा चाहिँ दाइ भाइको बिचमा हत्या हो, यो भनेको तपाईँको मान्छेले इतिहासलाई कोट्याउँछन्, के हो यो खास?
दरबार हत्याकाण्ड हो, दलहरूले यस्तो नराम्रो किसिमको फैलायो कि आफ्नो दाइलाई नै हत्या गरेको, हत्या गरेर आफू राजा हुनलाई भनेर एकदम नराम्रो किसिमको भ्रम फैलाए।
हो,
अहिले पनि जनतामा त्यो किसिमको छाप छ। हेर्नुहोस् त, यदि दाइलाई हत्या गरेर आफू राजा हुने भए यी दलहरूले राजा ज्ञानेन्द्रलाई छोड्थे त? अहिले त यत्रो वर्ष भयो त राजा त नागरिक भएर बसेको, अनि यिनीहरूले छोड्छन् त भनेर छोड्थे। हेर्नुहोस्, तर नि भ्रम फैलाइरहेछन् के। यो भ्रम फैलायो भन्ने कुरा स्वयं जसले हत्या गर्यो भनेर जनताको माझमा पात्र बनाइएको थियो राजा ज्ञानेन्द्रलाई, स्वयं
तपाईँहरू यो दरबार हत्याकाण्डलाई चाहिँ तपाईँहरूको त्यो कोत पर्वसँग जोड्छन् मान्छेहरूले।
आफ्नै सारा राज्य, सुन्नुहोस् न, राज्यको,
यी भाइ भाइको लडाइँ हो, कुल्चीको मारामा राज संस्था त्यो राजगद्दीको लडाइँ थियो, मारे आफैले भन्ने हो।
सुन्नुहोस् न, राज्य, सुन्नुहोस् न, राज्यको सबै पावरहरू बोकेर बसेको आफूलाई बलियो भन्ने दलहरूले अनि च्यालेन्ज, राजाले त मलाई चाहिँ भ्रम फैलायो भनेर भनिराख्दा अब उहाँहरूले त्यो कुराको छानबिन गर्नु पर्दैन। हिजो छानबिन गरिरहँदा आएको प्रतिवेदन एउटा किसिमको छ,
ए त्यहाँ त भनियो, तपाईँले हेर्नुभयो दिपेन्द्रले आफ्नै बाउलाई गोली हान्यो, मार्यो, आफ्नै परिवार वंशनाश।
होइन? हो, प्रतिवेदन एउटा किसिमको छ, जनतामा भ्रम अर्को किसिमको पारिएको छ। राजा स्वयंले अहिले राजा ज्ञानेन्द्रले भन्नु परेको छ कि भ्रम फैलाएर मैले राजा वीरेन्द्रको हत्या, मेरो दाइको हत्या गरियो भने भ्रम फैलायो भनेर त्यो किसिम यति वर्षपछि आएर भन्नाको पछाडिको कुरा के होला त?
हो त।
तिमीहरूले षड्यन्त्रपूर्वक राज संस्थालाई धरापमा पारेर हटायो भनेको हो के त्यो?
त्यसो भए दलहरूकै डिजाइनमा, त्यसो भए भन्नुहोस् तपाईँ, दलहरूकै डिजाइनमा दरबार हत्याकाण्ड भयो।
देशी विदेशी देशी विदेशीहरूको के अरे उमा परेर, प्रभावमा परेर देशको राज संस्थालाई चाहिँ बदनाम गराएर राज संस्थाको हत्याकाण्ड, दरबार हत्याकाण्ड त के हो भनेर नि प्रष्ट बाहिर ल्याउन नसक्ने दलहरूले अनि शासन सत्ता चलाइरहँदा जनताले न्याय पाउँछन् भन्ने कुरा हामीले मानिदिनुपर्छ। न्याय त यो निर्मला हत्याकाण्डै देखाएको छौँ त। निर्मलाको बलात्कार भएर आज कति वर्ष भयो, एउटा अपराधी यो के अरे सरकारले चाहिँ समात्न सकेको अवस्था छैन। यस्ता त कति छन् काण्डहरू त्यसपछिको।
हो नि।
स्वयं राजा हिजो त्यत्रो नेतृत्व गरेर हेड अफ the state भएर बसेको व्यक्तित्वले आज त्यो किसिमको चिच्चाहाट गरिराख्नुपर्ने अवस्था छ। यो देश यस्तो भइसक्यो, त्यसैले सबै नेपाली जाग्नुपर्ने अवस्था छ अहिले।
अब फागुन 7 पछि तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूको मुद्दा दुईटा छ, आन्दोलनको नेतृत्व
फागुन 7 होइन, हामी आन्दोलन चाँडै नै गर्छौँ।
चाँडै गर्नुहुन्छ, ल एकै गते गर्नुहोस्। हिन्दू राष्ट्र संहिता खारेजी, राजसंस्था मुद्दा बोक्नु भएन नि, के हो खास?
कसले भन्यो?
मैले भने, अरू कसले भने?
होइन नि, हामी होइन नि, होइन नि, होइन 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 होइन, हेर्नुहोस्, होइन होइन, हेर्नुहोस् न, हाम्रो मुख होइन होइन होइन, कसले भन्यो?
तपाईँहरूले त दुईटा मुद्दा, हिन्दू राष्ट्र कायम गरौँ र संघीयता खारेज गरौँ, राजाको मुद्दा किन बोक्नु भएन?
हामी त अलरेडी हाम्रो मेनिफेस्टोमै संविधान राज संस्था सहितको प्रजातन्त्र पक्षधर पार्टी हो, अनि बोक्नु भएन भनेर तपाईँले भनिदिन मिल्छ भने संविधान राज संस्था सहितको प्रजातन्त्र पहिलो हो।
होइन, सडकको माग भनेको पहिलो हिन्दू राष्ट्र बनाउने, दोस्रो संघीयता, राजा तेस्रोमा के पहिलो राजा?
होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो गल्ती गर्दैन। संविधान राज संस्था सहितको प्रजातन्त्र हो, होइन? सर्वधर्म सहअस्तित्वपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्य नै हो। सङ्घीयताको खारेजी हो, अधिकार सम्पन्न स्वायत्त स्थानीय शासन हो प्रिन्सिपल्ली। त्यसपछि जनजीविकाका सवालहरू आउँछन्, दैनिकी जनतालाई अधिकार दिने, सुखी बनाउने, रोजगारी सिर्जना गर्ने, होइन, सबै पेसाका पेसामा रमाउन सक्ने वातावरण बनाउने हो, होइन, रोजगारीका कुराहरूदेखि लिएर सबै कुराहरू। त्यसपछि राष्ट्रियता कुराहरू पनि आउँछन्। हामी चाहिँ ती कुराहरूको हाम्रो माग हुन्छ।
पटक पटक तपाईँहरूले आन्दोलन गर्नुभयो, योभन्दा पहिले पनि हेऱ्यो, यसपटकको आन्दोलनमा मान्छेको सहभागिता, पब्लिकको सहभागिता वार्की पार हुन्छ कि फेरि यो पनि 4 दिन आन्दोलन भएर ऊ दुर्गा प्रसाईको जस्तै हुन्छ?
होइन, पार्टीले गर्ने हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैछौँ। हामी योचोटिको आन्दोलनलाई सशक्त किसिमको शान्तिपूर्ण ढङ्गको आम जनसमुदायहरूको सहयोग, नेपाली जनताको यो मेरो आन्दोलन हो भन्ने किसिमले हामी जनसहभागिता सहितको काठमाडौँ केन्द्रित आन्दोलन हामी गर्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद छ यहाँलाई समयका लागि।
हस्, धन्यवाद नवराजजी, तपाईँलाई र सम्पूर्ण टिभीका साथीहरूलाई धेरै धेरै धन्यवाद। मेरो विचारलाई सम्प्रेषण गर्ने समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, thank you so much, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री कुन्ती शाही हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। समसामयिक देशमा पछिल्लो समय देखिएका विभिन्न राजनीतिक घटनाक्रम, खास गरी राप्रपाको एजेन्डा र राप्रपाभित्र बढिरहेको तिक्तता या अन्तरसङ्घर्षको सवालमा बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।